भर्खर यहाँका युवा नेता समाजसेवी जे भन्नुहोस् तपाईँहरू, म उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। हाम्रो मोहडा खोलामा अहिले उपस्थित हुनुभएका छ। अहिले जुन घट स्थापनाको जो कार्यक्रम छ त्यो कार्यक्रम पनि सम्पन्न भइसकेका छन्। तपाईँ यहाँको कार्यक्रम अहिले भर्खर हेर्नुभएको छ। यो कार्यक्रमले हाम्रो गौशाला नगरवासीलाई के सन्देश दिन चाहन्छ?
सबैभन्दा पहिले तपाईँलाई धन्यवाद। यो न्युज हेर्ने सम्पूर्ण महानुभावलाई म प्रमोद कुमार महतोको तर्फबाट विजयादशमीको यो घटस्थापनाको आज शुभकामना दिन चाहन्छौँ। र यसले सम्पूर्ण सनातनी धर्मको, हिन्दू धर्मको यो ठुलो एउटा पर्व हो। माता दुर्गाको पूजा आराधना गरी 9 दिनसम्म पूजा आराधना गरी यो आफ्नो गाउँ घर क्षेत्र र देशवासी र सनातनीहरूको रक्षाको लागि यो पूजा गरिन्छ। त्यसमा सबैजनाको कल्याण होस् भनेर आज यो कलश यात्रा र दुर्गा पूजा हुन गइराखेको छ।
यो आज कलश यात्रामा कुमारी कन्याले कति सहभागिता जनाएको होला, कति सङ्ख्यामा होला, यहाँ केही अनुमान लगाउनु भएको छ तपाईँले?
लगभग मैले अनुमान गर्दाखेरि 5000 भन्दा प्लस नै जस्तो लाग्यो मलाई त।
अहिले यो दुर्गा मेला जुन भइरहेको छ अहिले गौशाला नगरपालिकाको भित्रमा, यसमा कुनै कमी कमजोरी तपाईँले देख्नु भएको छ अहिलेसम्म?
कमी कमजोरी अहिले धेरै छन्। यसमा अहिले नयाँ हाम्रो यङ जेनेरेसन युवा टिमहरू योचोटि पूजा समिति भएको छ र उहाँहरूलाई केही त्यस्तो अनुभव नभएको कारणले केही त्रुटिहरू छ। त्यसलाई त्रुटि सच्याउँदै यो पूजालाई र यो मेलालाई भव्य रूपमा लिएर जानलाई हामीहरू सबैजना मिलेर यो समितिलाई साथ र समर्थन गरेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्रुटि त छ, त्यो त्रुटि सच्याएर जानुपर्ने हुन्छ।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छन् जुन 9 दिनसम्म हाम्रो यो दुर्गा माताको जो पूजा हुन्छ त्यो विधि विधान हुन्छ, त्यही अनुसार गर्नुपर्छ। तर अहिले दुर्गा मातामा केही कमी कमजोरी, यो पूजा समितिमा केही कमी कमजोरी छ भने उहाँ लागेका छन्, अति उनीहरूले पनि सुधार गरेर जानुपर्छ भने उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ। वास्तवमा हाम्रो यो मेला समितिमा केही त्रुटि छ भने उहाँले पक्कै पक्कै सच्याएर अगाडि बढ्नुहुन्छ भने हामीलाई आशा र विश्वास हामी राखेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कुमारी कन्याद्वारा तपाईँको कलश यात्रा कार्यक्रम सम्पन्न भइसकेका छन्। अब आफ्नो ठाउँ स्थान आफ्नो यो दुर्गा प्राङ्गणमा अब कलश लिएर जाँदै हुनुहुन्छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हजारौँ हजारको सङ्ख्यामा तपाईँको कलश यात्रामा कुमारी कन्याले सहभागिता जनाएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अरू साथीहरू हुन्छ, म उहाँसँग केही कुराकानी जान प्रयास गर्छु। आज यो कलश यात्रामा के अनुभव पाउनुभयो तपाईँहरूले?
यो हाम्रो यो सदियौँदेखि हुँदै आइरहेको कलश यात्रा हाम्रो समाज मिलेर भव्य रूपमा हामी कलश भरणको कार्यक्रम आज भयो।
कलश यात्रामा कति कुमारी कन्याले सहभागिता जनाएको होला?
लगभग मोटामोटी 2000 भन्दा बढी होला।
अब केही तपाईँको यो मेला समिति जो गरिराख्नु भएको छ त्यसमा केही त्रुटिहरू तपाईँहरू देख्नु भएको छ कि छैन अहिलेसम्म?
अब अहिले त कार्य सम्पादन स्टार्टै छ होइन, त्यसपछि अब समितिले के कस्तो गर्छ त्यो पछिको कुरा अनुभव गर्ने हो नि।
अहिले सब कार्यक्रम राम्रोसँग चलिरहेको छ भने तपाईँको आशा छ?
अहिले एकदम राम्रोसँग कार्यक्रम चलिरहेको छ।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छन्, अहिले जति दुर्गा माताको कार्यक्रम छ त्यो सत्य अनुसार, त्यो नियम निष्ठा अनुसार नै चलिराख्नु भएको छ भने आफूले उहाँले प्रतिक्रिया दिनुभएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, कुमारी कन्याद्वारा यहाँ हजारौँ हजारको कुमारी कन्याले सहभागिता जनाएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो जी खबर मार्फत म तपाईँलाई देखाइरहेका छौँ। यहाँ हाम्रो गौशाला नगरपालिकाको महत्त्वपूर्ण ठाउँ भनेको हाम्रो यो दुर्गा मेला समिति नै हुन्छ। यहाँ भव्य रूपमा प्रत्येक साल भव्य रूपमा यहाँ दुर्गा माताको पूजा गरिन्छ र हुन्छ पनि यहाँ। तर केही यहाँका युवा जो हाम्रो गौशाला नगरपालिका वडा नम्बर 5 का छ, उहाँसँग म संक्षिप्त कुराकानी गर्न गइरहेका छु। तपाईँको शुभ नाम?
मेरो नाम नागेन्द्र सत्या र तपाईँले अवसर दिनुभएकोमा धन्यवाद।
नगेन्द्रजी, तपाईँले यहाँ आउनुभएका छ, 2 घन्टादेखि तपाईँ हेरिराख्नु भएका छ, तर स्वयंसेवकको धेरै कमी छ, त्यसमा केही टिका टिप्पणी छ तपाईँको?
सबैभन्दा पहिले त्यस्तो टिका टिप्पणी भन्दा पनि यहाँको अवस्था हेरेर एकदमै दुःख लागिरहेको छ। अरू सालको तुलनामा भन्दाखेरि कुरा काट्छन् भन्छ होला, तर त्यो होइन। वास्तविकता के छ भने यसपालि हामी आउँदाखेरि सुरुमै यसपालि त्यति भव्य कार्यक्रमको आभास भएन हामीलाई। र त्योभन्दा पनि अहिले कलश यात्रा निकाल्दाखेरि एकदमै अव्यवस्थित देखियो। जहाँ इलाका प्रहरी कार्यालय गौशाला स्वयं छ, जहाँ यहाँ नगर प्रहरी छन् र नगरको केन्द्र र यो क्षेत्रकै गौशालाको दुर्गा मेला भनेको सबैभन्दा प्रसिद्ध र यहाँ धेरै दर्शालु श्रद्धालु भक्तजनहरूको उपस्थित हुने गर्दछ। तर अहिले तपाईँहरूले क्यामेरामा फोकस गरिसक्नु भएको होला कि कति अव्यवस्थित छ। यहाँ कलश यात्रीहरूलाई साथै व्यवस्थित गर्न सकिएको छैन। अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, केही समूह त्यता छ, केही समूह त्यता छ र केही समूह त्यता छ। यस हजुर,
नगेन्द्रजी, यस सम्बन्धमा हामी कुराकानी पनि गरेका छौँ एक व्यक्तिसँग, समाजसेवीसँग। उहाँको प्रतिक्रिया के थियो? अहिलेको कमिटी जुन छ नयाँ छ, उहाँलाई अनुभवको कमी होला, त्यस कारणले अहिले अब अव्यवस्थित हुन गएको छ।
अब यस्तो छ, नयाँ कमिटी आउँदैमा र उहाँहरूले अवसरहरू खोज्दैमा हामीले पुरानोले पनि अब साथ सहयोग नदिने होइन। अब नयाँले खोज्नु भएन कि पुरानो समितिले अब होइन उहाँहरू प्रतिशोधको भावनाले सापै सहयोग गरेन, त्यस्तो हो भने केही छैन। तर हामी चाहिँ यहाँ बजारवासीको र यहाँको सक्रियता एकदमै कम देखियो, व्यवस्थापनमा एकदमै ध्यान नदिएको देखियो। अब हामी गौशाला नगरपालिकाको सुदूरमा पर्ने वाडा नम्बर 12बाट छौँ। हामीले यहाँ यति पनि अनुभव गरे, यदि हामीसँग साझा गरेको भए हामी पनि युवाहरू सक्रिय भएर यसलाई व्यवस्थित लगाउनेतर्फ लाग्थ्यौँ।
होइन, तपाईँसँग त्यो साझाको कुरा हो, त्यो त हाम्रो यो दुर्गा मेला समितिले गर्नुपर्ने हो, नगरपालिकाको भूमिकामा हुँदैन। यसमा दुर्गा मेला समितिले तपाईँसँग केही कुराकानी, केही प्रतिक्रिया, केही मतलब कुराकानी अथवा केही मेला कस्तो लाग्ने हो, हामी घटस्थापनाको दिन के कति हामी जाने हो, त्यस सम्बन्धमा तपाईँसँग केही कुराकानी भएको छ कि छैन?
अब यसपालि के छ भने हाम्रो सम्बन्ध त्यस्तो छैन, को अध्यक्ष त्यो पनि थाहा भएन। तर त्यो दुर्गा मेला समितिको अध्यक्षलाई के भन्न चाहन्छु भने आजको यो सुरुवाती कार्यक्रम हो होइन, घट स्थापना यो पनि एउटा भव्य कार्यक्रम थियो, तर अहिलेदेखि पूर्णिमासम्म मेला लाग्छ। यो मेलालाई अहिले पनि ल आजको दिन जसो तसो भयो भयो, कमसेकम अबको उपरान्त पनि यो मेला व्यवस्थित गर्न प्लिज तपाईँहरूले चाल्नुपर्ने कदम चाल्नुहोला र तपाईँहरूले चाहिँ जे जस्तो साथ सहयोग लिनुपर्छ त्यसमा चाहिँ नछुटाउनु होला। तर अब यो गौशालाको दुर्गा मेला भनेको भव्य लाग्ने मेला, यसलाई व्यवस्थित गर्न तपाईँहरूले हर प्रयास गर्नु, त्यसमा चाहिँ नचुक्नु होला भन्ने म मेला समितिलाई भन्न चाहन्छु।
धन्यवाद। दर्शकहरू, भर्खर तपाईँले सुन्नुभएका छ, केही त्रुटि छ यहाँ, स्वयंसेवकको त्रुटि छ, केही व्यक्तिको त्रुटि पक्कै छ यसमा। जति तपाईँको सदुपयोग हुनुपर्ने त्यति हामी देखिरहेका छैन। हुन त यसो हामी कमेन्ट गर्ने कुरा छैन, तर बाध्यता हामीलाई कमेन्ट गर्नु र विरोध गर्नु। वास्तवमा यति कुमारी कन्या आएको छ भने यहाँलाई सेभ गर्न हामीहरूको दायित्व छ। तर यो मेला समितिमा तपाईँको स्वयंसेवकको अभाव छ। स्वयंसेवक नभएको कारणले गर्दाखेरि कति कुमारी कन्याहरू बिचमा नै रोकिएको थियो भने कतिले तपाईँको नदीमा प्रवेश गरिसकेका हुन्छन्। वास्तवमा कमी कमजोरी छ भने हाम्रो आगामी दिनमा मेला समितिले सुधार गर्नैपर्छ। यदि गरेन भने यहाँ जे पनि हुन सक्छ भोलिको दिनमा उहाँहरूले सचेत गराउनु भएको छ। वास्तवमा दर्शकवृन्द, नारी हुन्छन्, नारी शक्तिशाली हुन्छ, नारीको कुरा कसैले पनि टार्न सक्दैन। तर दुःख तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ आधी तपाईँको कुमारी कन्या बजारैमा छ भने आधीभन्दा कम मात्र नदीमा प्रवेश गरेका छ। यसको मुख्य कारण के छ भने हाम्रो स्वयंसेवकको अभाव छ। स्वयंसेवक बढी भइदिएको भए सायद यस्तो आउने थिएन होला दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ। तर जे भए पनि कुमारी कन्याद्वारा जो कलश यात्रामा सहभागी भएका छन् उहाँलाई धन्यवाद दिनै पर्छ, उहाँलाई माया ममता दिनै पर्छ। किनभने यो प्रत्येक घरको यो छोरी हो, प्रत्येक घरको नारी हो। नारी शक्तिशाली हुन्छन्, नारीले गर्दाखेरि आज विश्वमा रेकर्ड पनि बनेका छन्। तर त्यस नारीलाई अपमान गर्नु हामीलाई पाप नै हुन्छ। त्यसर्थ हामी यो मेला समितिसँग अनुरोध गर्न चाहन्छौँ, तपाईँले कुमारी कन्या मगाउनुहुन्छ भने त्यसलाई व्यवस्थित गर्नुपर्ने तपाईँको दायित्व हुन्छ। यदि तपाईँको दायित्व हुँदैन भने यति सङ्ख्यामा मगाएर तपाईँ कसैलाई दुर्चार, कसैलाई विपरीत कुराहरू तपाईँको कुरा सुन्नु पनि पर्दैन। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ स्वयंसेवकको धेरै कमी भएका छन्। तर पनि कुमारी कन्याले आफ्नो जति जाने बुझेका छन्, जति सिकेका छन्, जति संस्कार दिएका छन्, त्यो अनुसार उहाँहरू गरिराख्नु भएका छ। हामीलाई यो प्रोग्राम दिनै पर्छ। यो मेसेज समितिले कति यहाँ दर्शकले यहाँ दुर्गा मेला समितिका सदस्य हुनुहुन्छ। म उहाँको छोटो प्रतिक्रिया जान्न प्रयास गर्दछु। यस पार्टीको मेलामा व्यवस्था के कतिको राम्रो छ?
नमस्ते सबैजनाले। ई दुर्गा पूजा के एकदम भव्य के साथ जा रहल छै। एहि दुर्गा पूजा में प्रोग्राम भी छै और अहाँके जादूगर भी आ रहल है और झुलुआ रंग बिरंग के नाच तमाशा बहुत भव्य तरीका से हो जा रहा है।
क्या दिन तक चले वाला पूजा है ये?
पूर्णिमा तक चले वाला पूजा।
लेकिन बहुत से आरोप अपना सब अभी लाग रहा है ना कि अहाँके स्वयं सेवक के कमी है, स्वयं सेवक कमी होके चलते मतलब कुमारी कन्या सब नदी में पहुँच नहीं सकल है। हमें की कहै चाहब?
ओहिमे कुछो ना, ई बहुत हजारों हजार के संख्या में 500 स्वयं सेवक खत्म कहियो न पार कर।
मतलब अहाँके अनुसार स्वयं सेवक ठीक है?
हाँ, स्वयं सेवक एकदम ठीक है, सब कुछ ठीक है। 500 हजार स्वयं सेवक रखियो देला के बाद एते हजारों हजार कुमारी कन्या में संभव है ना।
और प्रोग्राम सब मेला के सुरक्षा दृष्टिकोण केना की है?
एकदम मतलब गौशाला बाजार में सीसी कैमरा भी उपलब्ध है। प्रोग्राम में मेला में सीसी कैमरा के व्यवस्था कल गेल छै और साथ ही साथ हमर सबके स्वयं सेवक भी एक्टिव है, आ समाज भी एक्टिव है, आ मेला के शोभा और बहुत कुछ है।
आई कुमारी कन्या द्वारा कलश यात्रा में सहभागी भेल, ई कतेक के संख्या में हो सकै छै?
ई कुमारी कन्या बुझू ने 11,000 प्लस कहैत रहलै है। हमरा लगे छै 11,000 प्लस फ्रीए में बहुते गुना रहै छै।
अहाँके जे है कलश कते खरीदार रहलै है?
कलश तऽ अहाँके एस्टिमेट रहै छै 11,000 के, है ना?
11,000।
हाँ।
अब एहि नगरवासी के अपने एगो मेंबर छी अपने दुर्गा मेला समिति के, की संदेश देबे चाहै छी?
अहाँ सब भारी से भारी संख्या में मेला में आओ और मेला के शोभा बढ़ा दी। जय माता दी।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छ यहाँको कुराहरू। मेलामा कुनै किसिमको कमी कमजोरी हुने छैन, शान्ति सुरक्षा सुव्यवस्था जति छ त्यो पक्कै राम्रो छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, होइन, कुनै किसिमको घटना दुर्घटना हुन सक्दैन उहाँले राख्नुभएका छन्। तर जहाँसम्म हामी स्वयंसेवकका कुरा गरेका थियौँ, वास्तवमा स्वयंसेवक कमी छ कि छैन उहाँले स्पष्टताका साथ भन्नुभएका छन्। स्वयंसेवकको कुनै कमी छैन। अब हजारौँ हजार सङ्ख्यामा कुमारी कन्याहरू आउनुभएका छ, उहाँलाई सुरक्षा दिन अलि तपाईँको केही न केही कमी कमजोरी भएको होला, तर आगामी दिनमा उहाँलाई हामी सुधार गरेर जानेछौँ भने उहाँले आफ्नो प्रतिक्रिया दिनुभएका छ। दर्शक अहिले हामी ब्रह्मथान नजिक आइसकेका छौँ। हाम्रो गौशाला नगरपालिकाको जो ब्रह्मथान छ त्यही बाटोमा हामी उपस्थित भएका छौँ। कलश यात्रा यहाँसम्म आइसकेका छन्, जो तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको यहाँ।